प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सामान्य रुघाखोकी लाग्दा पनि भेन्टिलेटरभित्र अक्सिजन मास्क लगाएको तस्बिर देखाएको भन्दै त्यसतर्फ गुनासो गरेका छन्। आइतबार भक्तपुरको सूर्यविनायक नगरपालिकाको प्रमुख प्रशासकीय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो गुनासो गरेका हुन्। ओली केही दिनदेखि स्वास्थ्य समस्या भएर निवासमै आराम गरिरहेका थिए। उनलाई चिकित्सकहरूले लामो यात्रा नगर्न आग्रह गरेपछि गत शुक्रबार भर्चुअल माध्यमबाटै सिद्धबाबा सुरुङको ब्रेक थ्रु लगायतका कार्यक्रम उद्घाटन गरेका थिए। आफू सामान्य बिरामी भएको र अहिले पनि कमजोर नै रहेको प्रधानमन्त्रीको भनाइ छ। केही दिनपछि सार्वजनिक कार्यक्रममा देखा परेका प्रधानमन्त्री ओलीले भने, मेरो अलिअलि स्वास्थ्य राम्रो छैन, रुघाखोकी अलिक नराम्रोसँग लाग्यो, तर मलाई रुघाखोकी हाच्छिउँ गरेको देख्यो भने आइसियुमा भेन्टिलेटर लगाएको वा अक्सिजन मास्क लगाएको फोटो आइहाल्छ। उनले जुन आशले त्यस्तो तस्बिर देखाइएको हो त्यो पुग्ने अवस्था नभएको पनि जिकिर गरे। तपाईहरूले पनि देख्नु भएको होला, सुन्नु भएको होला, मलाई रुगा लागेको थियो, अहिले पनि राम्रो निको भइसकेको छैन, एन्टिबायोटिक खाँदा अलिक कमजोर बनाएको छ, कुरा त्यति हो। जे आशले आइसियुमा देखाउँछन् त्यो आश पुग्नेवाला छैन, प्रधानमन्त्री ओलीले भने।